किसमुल छ खरापोमा म छु जरै धे डाटा हो, म छु जरै धे डाटा गोमेल दिछ खरापोमा। पाइने त सफे कबु लग्दछ नफ्या सफे कबु थिसारुले हो पाइलाई त नमराउँछु प निय पाइता गसङ यामा सुगर पाइता गसङ हेपी नगर हान्चुचा नेबन्डुवा छन। पहाडै हल्लाउँछु म तराई हल्लाउँछु, पहाडै हल्लाउँछु म तराई हल्लाउँछु, म त पूर्व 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 पूर्व, म त पूर्वेली छोरी कान्छा सारा जमानै हल्लाउँछु। त्यो मान्छेले चाहिँ यहाँ नेपालबाट चाहिँ केटीहरूलाई चाहिँ हुन्छ नि घरि के भनेर घरि के भनेर चाहिँ उता लाने रहेछ।
हजुर,
हडै पलाउँछु हामा रै तलाउँछु हा त म पर
गोविन्द तिवारी जसले तपाईँलाई चाहिँ एरेस्ट गर्न खोज्यो।
तिवारी त्यसको न्युजहरू पनि आएको थियो सायद। खेदे बाजमितिला सरसलै बिग्नगला था टिभी बाजमितिला सिखुरु हनड बल्यो था के यो यामा हो, के यो यामा हो।
नमस्ते अनि हार्दिक स्वागत छ। तपाईँ हेर्दै हुनुहुन्छ इन्द्रेणी अनलाइन टिभी, साथमा छु निशा सिग्देल र आज मसँग हुनुहुन्छ उल्टी गायिका यानि कि सरु गौतम। हरेक कुरा चाहिँ उल्टो हुन्छ उहाँको, गीतदेखि लिएर तपाईँको लाउने स्टाइलदेखि लिएर खाने स्टाइल हरेक कुरा उल्टो हुन्छ र आज गाजल पनि उल्टो लगाएर आउनु भएको छ। सो इन्ट्रोड्युस गराइरहेको छु मैले र स्वागत गर्छु उहाँलाई कार्यक्रममा। स्वागत छ सरुजी,
Thank you so much. Hello,
के छ हालखबर?
एकदम ठिक छ,
मैले तपाईँलाई उल्टी गायिका भनेर भने होइन, कस्तो फिल गर्नुभयो?
ठिकै छ। सबैले उल्टी उल्टी नै उपनाम दिनुभएको छ है, त्यसैले ठिकै छ।
हजुर, किन मलाई उल्टी भनेको होला? मैले उल्टो गीत गाएकै कारणले भने हो कि अथवा किन मैले गीत गाएछु भन्ने फिल हुन्छ कि हुँदैन तपाईँलाई?
त्यस्तो हुँदैन, अब सबैले चाहिँ उल्टोबाट गीत गाएको हुनाले, उल्टो बोल्ने भएको हुनाले पनि उल्टी भनेर नाम राख्नुभएको होला जस्तो लाग्छ।
हजुर, मलाई चाहिँ गीत मात्र नभएर तपाईँले लाउने खाने हरेक कुरा चाहिँ उल्टो गर्नुहुन्छ जस्तो लाग्यो होइन। अहिले मैले हेरिरहेको छु तपाईँको आँखामा पनि गाजल, हामीले चाहिँ यताबाट यहाँसम्म लगाउँछौँ भने तपाईँले त यताबाट लगाइदिनु भएको छ कि किन यस्तो?
यत्तिकै आधी गाजल लाउन मन लाग्यो त्यो भएर।
कि हरेक कुरा नै उल्टो गर्नु मन लाग्ने भएर?
होइन होइन, त्यस्तो होइन होइन।
होइन है? ओके, केमा व्यस्त हुनुहुन्छ आजभोलि?
आजभोलि अब नयाँ नयाँ गीतहरू आइरहेछन्, त्यसैको काममा अलिकति बिजी छु अनि त्यही हो स्टेज कार्यक्रमहरूमा।
हजुर, स्टेजका कार्यक्रमहरूमा बढी नै देखिनुहुन्छ, किन गीत रेकर्ड गर्ने अथवा धेरै दर्शकहरूमा गीत निकाल्ने मन नभएर हो स्टेजमा देखिने?
होइन होइन, मेरो गीतहरू पनि आइरहेछन्, सबै कामहरू भइरहेछ।
हजुर
त्यही हो, अब प्रोग्राम भर्खर दसैँ सकिएको छ होइन, अलिअलि बिजी भएको कारणले पनि यता गीतको पनि पेन्डिङ कामहरू एरेन्जहरू भइरहेको भएर हो।
हजुर हजुर। अनि देश विदेशको प्रोग्रामहरू अत्याधिक भइरहेको हुन्छ, कतिको प्रस्थान गर्नुहुन्छ?
देश विदेश अलिअलि गइरहेको छु, त्यति धेरै छैन।
कुन कुन देश जानुभयो आजसम्म?
म Dubai, Singapore, Malaysia, Hong Kong, China, Bangkok, अब बाँकी अलिअलि बाँकी धेरै बाँकी छ नि, त्यो त के गएको छु त।
बाँकी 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 राख्नु भएर हिँड्छ, धेरै बाँकी छ।
अनि बाँकी देशहरूमा पनि बिस्तारै समय आउला नि।
कहिले जाने त त्यो बाँकी देशहरूमा? अब समय आउँछ है। कुन कुन गीतहरू गाउनुहुन्छ बेसी स्टेज प्रोग्रामहरूमा जाँदा?
मैले अब बेसी त्यही अब स्टेजमा जम्ने खालको, दर्शक श्रोताहरूले कस्तो खालको रुचाउनुहुन्छ त्यही अनुसारको।
हजुर, त्यही त, तपाईँले चाहिँ गाउनुहुन्छ कुन चाहिँ भनेको? मैले अहिले गाउनु लगाउँछु नि त तपाईँलाई।
मैले गाउने भनेको अब मेरै स्टेजमा जम्ने खालको गीतहरू छन्। काग्दा चाहिँ काग्दा चाहिँ पिपल झारिदेऊ, धेरै दर्शक श्रोताहरूले रुचाउनु भएको गीत पनि हो।
हजुर हजुर,
अनि सबैले हुटिङ हान्छन् मैले कम्मर मर्काउँदा कसरी कन्ट्रोल गरौँ म। अनि अर्को अहिले भर्खरै निस्केको छ, म त पूर्वेली छोरी कान्छा सारा जमाना हल्लाउँछु भन्ने, त्यस्तो त्यस्तो गीतहरू।
ओके। पूर्वेली सारा कान्छा जमाना हल्लाइदिन्छु भन्ने गीत मैले सुन्न चाहेँ, दर्शकहरूलाई सुनाउन पनि चाहेँ यतिखेर।
ओके
पहिला सुल्टै तरिकाले सुनौँ अनि उल्टो सुन्छौँ यही गीतलाई।
ओके। पहाडै हल्लाउँछु म तराई हल्लाउँछु, पहाडै हल्लाउँछु म तराई हल्लाउँछु, म त पूर्व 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 पूर्व, म त पूर्वेली छोरी कान्छा सारा जमानै हल्लाउँछु, म त पूर्वेली छोरी कान्छा सारा
जमानै हल्लाइदिनुहुन्छ?
गीतमा भने हो।
जमाना सँगसँगै जवानहरूलाई चाहिँ कतिको हल्लाउने गर्नु भएको छ?
त्यस्तो जमानहरूलाई हल्ला छैन अहिलेसम्म।
हल्लाउनु भएको छैन। कतिको हल्लिन्छन् त उहाँहरू जस्तो तपाईँले गीत गाउने बेलामा?
अब स्टेजमा गीत गाउँदाखेरि हल्लिन्छन् अलिअलि।
हल्लिन्छन् है। के भन्छन् विशेष हल्लिँदाखेरि? हुन्छ नि रियाक्सन?
अब के भन्नु, राम्रो छ भन्छन्, वान्स मोर भन्छन्, हुटिङ गर्छन्, कराउँछन्, चिच्याउँछन्, त्यही त हो नि।
उहाँहरूले वान्स मोर भन्दा तपाईँलाई कतिको एनर्जी आउँछ?
यस्तो हुन्छ स्टेज कार्यक्रमहरूमा अब अडियन्सहरूले होइन, दर्शक श्रोताहरूले हामीलाई जस्तो खालको रेस्पोन्स दिनुहुन्छ त्यही अनुसारको चाहिँ हामीलाई ऊर्जा आउने हो होइन।
हजुर
उहाँहरूले हुटिङ गर्नुभयो, राम्रो खालको रेस्पोन्स दिनुभयो, उहाँहरू चिच्याउनु भयो, कराउनु भयो, नाच्नुभयो, कराउनु भयो भनेदेखि हामीलाई अझ झन् चाहिँ हौसला मिल्छ क्या, झन् आफूलाई ऊर्जा मिल्छ, झन् इनर्जी आउँछ गाउनको लागि।
हजुर हजुर। ओके, एनर्जीसँग
अनि उहाँहरू चुप्पो लागेर हात बाँधेर बस्नुभयो भनेदेखि गाउने मुडै आउँदैन।
है भनेपछि मुड लिएर आउनु पर्यो त्यो गीत गाउनको लागि चाहिँ मुड चाहियो एक प्रकारको।
मुड लिएर आउनु पर्यो, मुड चाहियो।
त्यही गीतलाई चाहिँ तपाईँ उल्टो गीतहरू पनि गाउनु भएको छ कि छैन स्टेजमा?
गाएको छु।
गाउनु भएको छ है।
कतिपयले भन्नुहुन्छ ऊबाटै भन्नुहुन्छ क्या, स्टेजबाटै उल्टो गीत उल्टो गीत भनेर कराउनुहुन्छ, अनि त्यहाँ गाउनु पनि बाध्य नै हुन्छु क्या।
चिनिसक्नुभयो तपाईँलाई सबैले उल्टो गायिका भनेर?
सबैले त चिन्नु भएको छैन, अलिअलिले सबैले त चिन्नु भएको छैन।
हजुर। त्यसो भए यो जमाना हल्लाइदिन्छुलाई चाहिँ होइन हामी उल्टोबाट दर्शकहरूलाई सुनाउन चाहन्छौँ यतिखेर। रेडी हुनुहुन्छ?
रेडी नै छु।
ओके।
हडै पलाउँछु हामा रै तलाउँछु हामा तम पर भन्दा भन्दै त्यो वर्डहरू कुनै कुनै वर्डहरू यस्तो हाँस उठ्ने खालको हुन्छ कि पूर्वलाई बर्फु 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 भन्नुपर्ने हुन्छ नि त।
हजुर हजुर।
अनि त्यो कुनै कुनै वर्डहरूले चाहिँ आफूलाई पनि हाँस उठ्छ क्या, नहाँसौँ भन्दा।
ल यतिखेर तपाईँले आफूले गाएको मात्रै उल्टो गाउनुहुन्छ कि जस्तो अन्य कलाकारहरूले?
यस्तो हो, होइन होइन, अन्यको अरूको पनि गाउँछु, मलाई आउने लिरिक्स छ भने त आउँदैन भने त मेरो आफ्नो लिरिक्स याद भएन भने नि म सक्दिनँ, तर लिरिक्स याद भयो भने मैले धेरैवटा इन्टरभ्यूमा नि हिन्दी गीतहरू पनि गाएको छु होइन, अनि अरूको गीतहरू पनि धेरै गाएको छु, तर मलाई त्यो लिरिक्स चाहिँ आउने हुनुपर्छ।
हजुर।
मलाई लिरिक्स आएन भने म आफ्नो गीत पनि गाउन सक्दिनँ।
जस्तो प्रमोद खरेलहरूको कतिको सुन्नुहुन्छ?
सुन्छु अलिअलि।
सुन्नुहुन्छ है। उहाँको कुनै गीत मन परेको छ त्यही गीत गाउन लाउँछु म।
म बिना कसै कसैलाई मुस्किल छ पोखरामा, म छु आज धेरै टाढा हो, म छु आज धेरै टाढा, मेरो दिल छ पोखरामा। गाउँ।
गाइदिनुहोस्।
मन बिसै कसैलाई किसमुल छ खराबोमा, म छु जरै धेरै डाटा हो, म छु जरै धेरै डाटा, रोमिलदी छ खराबोमा।
ओ my God, म त छक्कै परिसकेँ, के हो यस्तो, यो रटेरै बस्नुहुन्छ घरमा कि?
त्यस्तो रटेर हो भने अब अहिले हजुरले अन the spot भन्नुभयो, प्रमोद खरेलको भन्नुभयो,
जस्तो मैले यहाँ पो अन the spot भने त तपाईँले घरमा त प्र्याक्टिस गर्नुहुन्थ्यो होला नि त।
मैले त्यस्तो प्र्याक्टिस भन्ने कहिले पनि गरिनँ। अनि त्यो सानैदेखिको गाउने म होइन, अनि पहिल्यैदेखिको उल्टो भाषा पनि बोल्ने होइन, साथीहरूसँग उल्टो भाषा बोल्ने भएको हुनाले पनि आफूलाई आउने लिरिक्स छ भने मजाले गाउन सक्छु।
गर्नुहुन्न है? हजुर।
अब
पहिलादेखि नै उल्टो भाषा बोल्नुहुन्थ्यो?
सानैदेखि हामी साथी साथीहरू,
ल तपाईँलाई म दुई चारवटा बोल्न लगाउँछु ल यतिखेर। म तिमीलाई माया गर्छु।
म मितिलाई यामा छु गर
लभ परेको छ कि छैन तपाईँको?
बलरीको पो छ कि न,
बिहा कहिले
बलरीको पो छ कि नछै,
गर्नुहुन्छ?
हेभी लेकै नै गर
बाटोमा हिँड्दाखेरि केटाहरूले कतिको जिस्काउनुहुन्छ?
टोपोमा त हिँड्रिके टाकेरुले यत्तिको आउनु जिस्काउनु।
जस्तो तपाईँले फेसबुक चलाइरहँदाखेरि, याद गर्नुहोस् है, तपाईँले फेसबुक चलाइरहँदाखेरि तपाईँलाई लभ जस्तो तपाईँसँग म बिहे गर्न चाहन्छु, लाइफ बिताउन सँगै चाहन्छु भन्नेहरू छन्?
पाइने त सफे कबु लाउँदछ नफ्या सफे कबु थिसारुले हो पाइलाई त नमराउ चुप निय पाइत गसङ यामा सुगर पाइत गसङ हेभी नगर हान्चुचा नेबन्डुवा छ न नस
बुझेको छैन, नछ कि छैन?
नस हजुरले भनेको त्यहीलाई उल्टो भने मैले।
उल्टो। ओके, कतिवटा गीत रेकर्ड गर्नुभयो तपाईँले आजसम्म?
चासपो ठिसा
मन परेको गीतहरू कुन हो तपाईँको आफ्नो गीतहरूमध्ये?
के यो यामा हो
के यो माया हो, के यो माया हो, मैले बुझिसकेको छु होइन। जस्तो यसैलाई उल्टोमा गाइदिनुहोस् न।
खेदी बाजमितिला सरसलै बिग्नगला था टिभी बाजमितिला सिखुरु हनड बल्यो था के यो यामा हो, के यो यामा हो, के यो यामा हो, के यो यामा हो।
आफैले लेख्नु भएको यो गीत?
हजुर।
जस्तो लभ नपरिकन, कसैको मायामा नपरिकन यस्तो गीतहरू क्रिएट गर्न सक्दैन, त्यही पनि एउटा लेडी भएर। के लाग्छ तपाईँलाई, कसैको मायामा पर्नु भएको छ?
तो त्यसमा है बलरेर पत्रमा छेमान्डुले ह तगिने लेख्न है सोते त भ बैसनजा तगि तका रुह बलरेर पत तगिने लेख्न है नै सोते ब लेमै नि प लाई मरेर प खेकोले न है उटाइ निबै छु नु छौन सलेउ चाहिँ सौको रेमाबा हानिकानेको भनेर भ लेमै चाहिँ सौको रेमाबा खेकोले हो लाइमा त्यस्तो रेर पन है लेमै ले मसा रोमे यामा लजामा रेको पन सही।
ओके, उहाँले के भन्नुभयो तपाईँले यो इन्टरभ्यू फेरि दोहोऱ्याइ तेह्राइ हेर्नुपर्ने हुन्छ। मैले चाहिँ बुझिरहेको छैन होइन, म उल्टो भाषा बुझ्दै बुझ्दिनँ। सरोजीले के भन्नुभयो, ल परा छ भन्नुभयो या छैन भन्नुभयो त्यो थाहा भएन। अब यो कुरा धेरै नसोधौँ, सुल्टोबाटै भनिदिनुहोस् न अब फेरि एकचोटि।
सुल्टोबाट भनिदिउँ त। मैले भन्न खोजेको के हो भने मान्छेले लभ आफूलाई लभ परेर मात्र लेख्ने भन्ने हुँदैन। त्यसो भए सबैजना गीतकारहरू चाहिँ लभ गरेर मात्र त लेख्ने होइन नि त, अरूको
तपाईँले फेरि उल्टो बुझ्नुभयो कि? जस्तो मैले लभ पऱ्यो भने माया, लभ भनेको माया, राइट?
माया
फ्यामिलीसँग पनि हुनसक्छ, साथीसँग पनि हुनसक्छ।
हुन्छ, तर यो गीत त मेरो अनि माया सम्बन्धी छ नि त, त्यो त भन्न खोजेको केटालाई भन्न खोजेको छ नि त।
केटालाई भन्दैछु फेरि पनि उल्टो बुझ्नुभयो के यो?
के यो माया हो? देखे जब तिमीलाई, भेटे जब तिमीलाई त अब फ्यामिलीसँग त त्यस्तो फिलिङ्स हुँदैन।
अनि
माया त हुन्छ, हुन सक्छ, हुन सक्छ।
साथीसँग पनि हुनसक्छ, जस्तो मसँग, मलाई पनि आज तपाईँले भेट्नुभयो फर्स्ट टाइम होइन, मसँग पनि हुनसक्छ।
भेटेको छु। हुन हजुरसँग, हजुर मेरो साथी हो, हजुरलाई म अथाह प्रेम गर्छु।
बी पोजिटिभ। अनि
माया गर्दा अब आफ्नो बाबा मम्मीसँग गर्ने माया छुट्टै हुन्छ, हजुरलाई आज भेटेँ मैले हजुरलाई गर्ने माया छुट्टै हुन्छ, दाजुभाइलाई गर्ने माया छुट्टै हुन्छ, दिदीबहिनीलाई गर्ने माया छुट्टै हुन्छ, साथीलाई गर्ने माया छुट्टै हुन्छ, र आफ्नो जीवन साथीलाई, यो चाहिँ आफ्नो स्पेसली जीवन साथीलाई गर्ने माया हो।
छुट्टै हुन्छ हो, त्यो भन्न खोजेँ। यो चाहिँ स्पेसली।
मैले भन्न खोजेको त्यो हो।
ओके ठिक छ। ओके, जाँदा जाँदै म तपाईँलाई एउटा क्वेसन गर्न चाहन्छु। तपाईँ कोहीबाट एरेस्ट हुनुभएको छ?
छैन
छैन है, कुनै कालखण्डमा छ भने?
अहिलेसम्म मलाई त्यस्तो परेको चाहिँ छैन होइन, तर फेसबुकमा एकजनाले चाहिँ त्यस्तै खालको म्यासेज गर्नुभएको थियो अनि मलाई रिस उठेर मैले ब्लक गरिदिएँ।
हजुर। ए, उहाँले चाहिँ मेसेज गर्नुभएको थियो, नाम भन्न मिल्छ?
म्यासेज चाहिँ गर्नुभएको थियो, नाम त भन्न नामै बिर्सेँ मैले।
जस्तो तपाईँले डराउनु पर्दैन, किनकि हामीहरू यो अभियानमा छौँ, हामीभन्दा सिनियर दिदीहरू दाईहरू यो अभियानमा हुनुहुन्छ होइन, त्यही भएर मैले तपाईँसँग यो क्वेसन सोध्न चाहेको।
उहाँ चाहिँ कुन ठाउँमा प्रोग्रामको लागि कुरा गर्नुभएको थियो मलाई, कुन देशको लागि भनेर कुरा गर्नुभएको थियो। अनि एउटा कुरा कस्तो हुन्छ भने उहाँहरूको सोचाइमा चाहिँ हुन्छ होला, एउटा हुन्छ नि गायिकालाई यो देशमा प्रोग्राम छ भनेर भन्ने बित्तिकै चाहिँ एउटा लालचमा लागेर जान्छन् भन्ने सोच होला, त्यो चाहिँ नसोच्दा पनि हुन्छ होइन।
हजुर जान्छ। हजुर
कसैले लालच दिँदैमा त्यो प्रोग्राम भन्ने बित्तिकै हाम फालेर जाँदैनौँ हामी होइन, सबै कुराहरू बुझेर मात्र जान्छौँ।
हजुर
अनि त्यो भएको भएर चाहिँ एउटा मान्छेले चाहिँ मलाई यस्तो खालको प्रोग्राम छ, यस्तो यस्तो छ भनेर ठुल्ठुलो कुरा गराएको थियो। अनि त्यस्तो कुराहरूमा मैले त्यति धेरै विश्वास पनि गरिनँ, मैले ट्रस्ट पनि गरिनँ होइन।
हजुर। जस्तै उहाँले फेसबुक मार्फत भए पनि एरेस्ट गर्न खोज्नुभयो।
खोज्नु भएको हो, यसरी जानुपर्छ अनि यहाँबाट प्लेनमा यसरी यहाँ जानुपर्छ, उहाँबाट यहाँ, उहाँबाट यहाँ भनेर उहाँले धेरै कुरा गर्नुभएको थियो मलाई होइन।
हजुर
अनि उहाँको त्यो तरिका नै मलाई मन परेन, किनकि कतिपय कुराहरू त त्यो मान्छे ठिक हो कि बेठिक हो त्यो मान्छेलाई नदेखे पनि सोच्न त्यो मान्छेले गर्न खोजेको कुराको तरिकाबाट र त्यो मान्छेको नजिकबाट नदेखे पनि त्यो मान्छेको फोटोबाट नै त्यो मान्छे कस्तो हो भन्ने कुरा नि त क्यालकुलेसन गर्न सकिन्छ नि त।
हजुर, सोच्न सकिन्छ। हजुर,
मेरो मनले नै यो मान्छे सही छैन भनेर त्यो मान्छेलाई मैले ब्लक गरिदिएँ।
उहाँको नाम यतिखेर ठ्याक्कै हजुरको माइन्डमा आउँछ भने भन्न सक्नुहुन्छ?
त्यो मान्छेको नामै मैले बिर्सेँ, त्यो मान्छेलाई मैले भेटेको होइन, फेसबुक मार्फत हो होइन।
हजुर
अनि त्यसपछि अर्को एकजना जापानबाट होइन, म फलानु हो, म त्यो मान्छेलाई अहिले समाएको छ, हजुरले भनेपछि मलाई याद आयो।
हजुर हजुर हजुर, मिचु मोमेन्टकै कारणले।
त्यो मान्छेले चाहिँ यहाँ नेपालबाट चाहिँ केटीहरूलाई चाहिँ हुन्छ नि घरि के भनेर घरि के भनेर चाहिँ उता लाने रहेछ, घरि के भने त्यो मान्छेले मलाई फेसबुकमा उ गरेर तपाईँलाई मैले धनगढीको कार्यक्रममा देखा भनेर गफ लायो।
हजुर
मैले यानि कि त्यो मान्छेलाई देखेकै छुइनँ।
हजुर हजुर
अनि जापानमा बसेर चाहिँ गोविन्द भन्ने मान्छेलाई समाएको छ, अहिले हजुरहरूले पनि याद गर्नुभयो होला, धेरैजनालाई चाहिँ उसले ठगेको छ।
हजुर
ठगे त्यो मान्छेले मलाई फेसबुकमा गरेर जापानको लागि डकुमेन्टहरू पठाउनु पऱ्यो भने त्यो मान्छे पनि मलाई ठिक लागेन, त्योसँग म त्यत्तिकै बोल्न छोडेँ।
हजुर,
त्यसको 5 महिनापछि त्यसलाई समाएको भन्ने मैले चाहिँ न्युजहरूमा देखेँ क्या। ओ my God, धन्न मैले होइन यो मान्छेलाई ट्रस्ट, यो मान्छेलाई ट्रस्ट गरेर मैले धन्न हुन्छ नि अनि जापान आउनु अनि कति पैसा चाहिन्छ ह्यान त्यान भनेर यो डकुमेन्टहरूको उ गर्नको लागि त्यो मान्छेको मैले ट्रस्ट नै गरिनँ, त्यसलाई पनि फेसबुकबाट ब्लक गरिदिएँ।
म बचेछु भने। गोविन्द के थियो नाम?
तिवारी त्यसको न्युजहरू पनि आएको थियो सायद।
गोविन्द तिवारी, जसले तपाईँलाई चाहिँ एरेस्ट गर्न खोज्यो,
हेरेस भन्दा पनि उसले चाहिँ अब मलाई जापानमा प्रोग्रामहरू भइरहेछ
जस्तो विभिन्न कुराहरूको लोभ आलोचनाहरू देखाएर।
अब हुन्छ नि लोभहरू लोभ लालच देखाएर अब त्यस्तो अब हुन्छ नि त, कतिपय केटीहरू त त्यस्तै अब हुन्छ नि, अब नयाँ नयाँ केटीहरू नयाँ नयाँ बहिनीहरूलाई त ओहो ल के के नै होला भन्ने हुन्छ, सबैजनाले बुझ्दैनन् त्यस्तो कुराहरू।
हजुर
अनि त्यस्तै हुन्छन् भनेर उसले लोभ लालच देखाउन खोजेको होला। तर मलाई चाहिँ मलाई त्यो मान्छेले बोलेको व्यवहार, त्यो मान्छेले गरेको व्यवहारहरू मन नपरेर त्यसलाई पनि मैले ब्लक गरिदिएँ।
ओके,
दुईजनाले चाहिँ त्यस्तो गर्नुभएको छ मलाई विदेशको कार्यक्रममा।
त्यसपछि त तपाईँको लाइफमा त्यस्तो भएको छैन?
त्यसपछि भएको छैन।
जस्तो अब भने बिदा हुनैपर्छ होइन, तपाईँको व्यस्त समय दिनुभयो, एकदमै धेरै धन्यवाद दिन चाहन्छु। आगामी दिनमा अझै फलोस् फुलोस्, उल्टो गायिका भएर देशैभरि चिनिनु, शुभकामना।
Thank you so much. हजुरको यो हजुर लगायत हजुरको इन्द्रेणी टिभी सबैलाई thank you so much भन्न चाहन्छु।